नमस्ते है, नमस्ते साथीहरू सबैलाई नमस्ते। हल्का रमाइलो डिआर नवीन मिश्र बल्छी दाई हेलो भन्ने विष्णु आचार्य हेलो हेलो हेलो। हजुर जो जो जोडिँदै हुनुहुन्छ होइन, मेरो एउटा सानो रिक्वेस्ट, यो चाहिँ यो लाइभ चाहिँ सेयर गरिदिनुहोस् है। म एउटा सानो कुरा भन्न जाँदैछु, सानो एउटा कुरा गर्न जाँदैछु, सबैले सेयर गरिदिनु होला है। विश्व एकदमै कोरोनाले एकदमै आक्रान्त छ यतिखेर, भारत त्यस्तै गरी हाम्रो देशमा पनि धेरै मान्छेहरूको ज्यान गइरहेको छ होइन। यो विषयमा चाहिँ म चाहिँ केही दिनदेखि चाहिँ अलिकति बाहिर थिएँ, भ्याली बाहिर थिएँ है। अनि मेरो बारेमा एउटा एकदमै झुटो समाचार आएछ। समाचारमा चाहिँ बल्छी धुर्वेको निधन, हल्का रमाइलोको बल्छी धुर्वेको निधन भनेर लेखिएको रहेछ र टाइटल त्यस्तो थियो। त्यसमा चाहिँ एउटा फोटो मेरो अनि एउटा लासको चित्र थियो, त्यसपछि साइडमा राजु दाईको फोटो हालेर एउटा न्युज आएको रहेछ। त्यो चाहिँ सिधा कुरा भन्ने एउटा अनलाइन लेख्ने एउटा के हो एक्ज्याक्ट मलाई थाहा भएन, जस्तो न्युजवाला रहेछ होइन। अनि त्यहाँ चाहिँ त्यस्तो खाले न्युज आएछ। न्युजको भित्र चाहिँ फेरि अर्कै कुरा थियो, जस्तो हल्का रमाइलो जुठेको बारेमा अलिकति कुराहरू लेखेको थियो, त्यो पोजिटिभ नै थियो। विगत एक हप्तादेखि अलिकति भ्याली बाहिर थिएँ र हल्का रमाइलो टिम हामी सबैजना भ्याली बाहिर थियौँ। यो बिचमा चाहिँ हिजो हामी काठमाडौँ फर्किने कुरा थियो, त्यो न्युज आएछ। आएपछि मलाई चाहिँ डमौलीतिरबाट यहीँ काठमाडौँको पनि दाईहरूले नर्मल हिसाबमा फोन गर्नुभयो, के छ भाइ भन्नुभयो, हेलो भन्नुभयो, हेलो भने दाइ नमस्ते भने नमस्ते, के छ खबर भन्नुभयो होइन। म त ठिक छ दाइ, यतिकै कामसाममा गरिरहेको छु भने मैले, तर उहाँहरूले धेरै कुरा गर्न चाहनु भने ए ठिक छौ नि होइन सर, तिमी ठिक छौ, ठिक छ दाइ भने मैले। मलाई थाहा भएन किन मलाई धेरै मान्छेहरूले फोन गरिरहनु भएको थियो होइन। अनि पछि हामी फर्किँदै थियौँ बाटोमा, अनि बाटोमा फर्किने क्रममा चाहिँ धेरैभन्दा धेरै साथीहरूले सेयर गरिदिनु होला है, यो अलिकति भ्रम फैलिरहेको छ, यो चाहिँ होइन, त्यस कारणले गर्दा मैले क्लियर गरिदिनु लागेको यहाँ अलिकति लाइभ बसेर तपाईँहरूसम्म। अनि बाटोमा आउने क्रममा राजु दाई, अनिता, सबिना, हाम्रो चाहिँ निर्मला भान्जी, त्यस्तै गरी क्षितिज भाइ, घनश्यामहरू अलिक अगाडि आइसक्नु भएको थियो, कमला दिदी, शम्भु दाई, बखते, प्यारी दिदी, उहाँहरू अगाडि आइसक्नु भएको थियो होइन। अनि एक ठाउँमा बसेर उहाँहरू फोटो खिच्दै हुनुहुँदो रहेछ। अनि म र उज्जवल भाइ चाहिँ पछाडि थियौँ होइन। आउँदै गर्दाखेरि उहाँहरू चाहिँ फोनमा कुरा गर्दै हुनुहुँदो रहेछ। अनि राजु दाईले भन्नुभयो, अनि केटा के हो त तेरो त एउटा न्युज आएछ नि त भन्नुभयो, के हो र न्युज भनेको? अनि बल्छीलाई कोरोना लाग्यो अरे नि त भनेर न्युज आएछ भने, ए हो र, त्यस्तो न्युज कसले लेखेछ त भन्यौँ, एकछिन हाँस्यौँ पनि हामी होइन। यस्ता न्युजहरू धेरैले लेखिरहेको हुन्छ होइन। अब भन्ने कुरा भयो, हामी खास त्यसलाई त्यस्तो ठुलो हिसाबले लिएनौँ। अब घरमा आएपछि अलिअलि कुरा भयो, बल्छीलाई कोरोना लाग्यो भनेर हल्ला चलेछ भनेर दाइले, बुढी भाउजूहरूले भन्नुभयो होइन। अनि त्यहाँ पनि खासै ठुलो कुरा भएन। तर अनि म आज बिहान चाहिँ कार्डहरू पुऱ्याउनलाई मिडिया हब आएको थिएँ। अनि मिडिया हबमा आउँदाखेरि त त्यहाँ रविन दाइले एउटा न्युज देखाउनु भयो, अनि तिमी त मरेको भनेर न्युज आएको नि त मरिच भन्नुभयो। ला हो र दाइ भने मैले, हो त भने, अनि दाइलाई खोइ भनेर हामी खोज्दै जाँदाखेरि त एउटा सिधा कुरा भन्ने रहेछ होइन। त्यसमा चाहिँ अन्जिता समथिङ के गुरुङकोबाट चाहिँ त्यो न्युज चाहिँ उता सेयर भएको छ होइन। त्यो चाहिँ नेपाल आइडल सिजन 3 भनेर चाहिँ एउटा के रहेछ, पेज टाइपको के होला होइन, त्यसमा चाहिँ लेखिएको रहेछ होइन, बल्छी धुर्वेको निधन भनेर चाहिँ समाचार बनाइएको रहेछ। त्यस कारणले गर्दाखेरि यस्तो काम र भित्र चाहिँ राम्रै कुरा लेख्नु भएको छ, तर बाहिर चाहिँ न्युजको बाहिरपट्टि चाहिँ त्यस्तो खाले कुरा लेख्दाखेरि मलाई धेरै साथीहरूले फोन गर्नुभयो, यस्तो मेसेज आएछ भनेर। र हाम्रो चाहिँ जुठेको म्युजिक जसले बनाउनु भयो योगेश काजी सर, उहाँलाई हिजै थाहा रहेछ यो कुरा, उहाँले पनि फोन गर्नुभयो मलाई। उहाँले भन्नुभएको थियो, उहाँलाई चाहिँ पोखराबाट म्याडमले फोन गर्नुभएको अरे, ला बल्छी सर त बित्नु भएछ है भनेर होइन। त्यसपछि सरले के भन्छ यसले भन्नुभयो अरे, होइन नि मैले न्युज पढेको भनेर सरले म्याडमले सरलाई हिजै पठाइदिइसक्नु भएको रहेछ। त्यस कारणले गर्दाखेरि यस्तो खाले न्युजहरू आउँदाखेरि समाजमा मलाई लाग्छ यस्ता झुटा न्युजहरूले राम्रो गर्दैन होइन। र एउटा तीमाथि पनि यो यस्तो संवेदनशील यस्तो यो बेलामा हामी चाहिँ सँगै हिँडिरहेको मान्छे भोलि चाहिँ छुटेर भोलि बिहान हुँदाखेरि धेरैजनाको पोस्टमा चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ यो पत्याउनै नसक्ने घटनाहरू कोरोनाले घटिरहेछ। त्यस कारणले गर्दाखेरि यस्तो बेलामा यस्तो खाले मैले विमल अधिकारी सरलाई पनि देखिरहेको छु। नमस्ते सर, दुर्गा राज पाण्डे नमस्ते। अनि यस्तो अवस्थामा कस्तो एकदम हल्का तरिकाले लिएर कसैको जीवनमा केही असर पर्छ कि पर्दैन भन्ने केही नसोचिकन मऱ्यो भनेर न्युज बनाइदिँदाखेरि यो चाहिँ मलाई लाग्छ यो एकदमै एकदमै तल्लो लेभलको तुच्छ काम भयो जस्तो लाग्छ मलाई होइन। र मैले यो न्युजपछि मैले एकपल्ट घरमा सम्झेँ, दाई भाउजू, मेरो बुढी, मेरो भनौँ न आफन्तहरू धेरै हुनुहुन्छ, उहाँहरू त लगभग पढ्नु भएको छ, सबैलाई थाहा छ यस्तो फेक न्युज पनि होला। तर यस्तै चिज मेरो गाउँमा बस्नुहुने बुवा आमाले एक्कासी छोरालाई यस्तो भयो अरे भनेर सुन्दाखेरि त बुवा आमा कसरी सहन सक्नुहुन्छ होला। र त्यो कारणले गर्दाखेरि त्यसपछिको एउटा अप्रिय घटनाहरू पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यस्ता खाले भ्रामक न्युजहरू दुई पैसाको लागि पैसाको लागि नबनाउनु होला प्रिय पत्रकार मित्रहरू होइन। र हुन त अहिले अब पत्रकारिताको नाम के हो, अब पत्रकारिता यति पढ्नु पर्थ्यो होला, के गर्नु पर्थ्यो होला, तर अहिले त्यो छैन। साँच्चीकै भन्नुपर्दाखेरि एउटा 12-15 हजारमा यो न्युज के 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 लेख्न मिल्ने एउटा के दर्ता हुँदो रहेछ, त्यो भएपछि त्यहाँ पत्रकार भइहाल्यो। एउटा क्यामेरा किन्यो 1 लाख रुपियाँमा, त्यो भएपछि फेरि ट्याक्क खिच्न गयो, युट्युब पत्रकार भइहाल्यो, मन लाग्दैछ होइन देशमा। त्यो कारणले गर्दाखेरि तर मेरो जीवनमा यो पऱ्यो, यो चाहिँ एकदमै गोकुल अधिकारी सर हेर्दै हुनुहुन्छ, हेलो सर म एकदम ठिक छु है। अनि यो चाहिँ एकदमै घृणित भन्छु म यसलाई होइन, एकदमै मैले उहाँलाई सम्झेँ जुन त्यो सिधा कुरा त्यो अनलाइनको चाहिँ सम्पादकज्यू जसले न्युज बनाइरहँदाखेरि के सोच्नुभयो होला, मर्दै नमरेको मान्छेलाई के आधारमा चाहिँ यो मान्छे मरेको भनेर टाइपिङ गर्न सक्नुभयो होला? मलाई त अहिले यसो सम्झिरहँदाखेरि उहाँप्रति रिसभन्दा पनि एकदमै दया लागेर आइरहेछ मलाई। साह्रै नै यो चाहिँ हुन्छ नि एउटा त्यो एउटा व्यवसाय पनि हो, व्यवसाय गर्नुपर्छ, तर व्यवसाय गर्ने भन्दैमा कोही मान्छेलाई यसरी चाहिँ नि जिउँदो मान्छेलाई मरेको भनेर फोटो हालेर न्युज बनाउनु चाहिँ त्यो एकदमै कदापि राम्रो हो जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि त्यस्ता साथीहरूलाई जसले बनाउनु भयो न्युज उहाँलाई चाहिँ नै यस्ता काम नगर्नुहोस्, यो भनेको एकदमै नराम्रो काम। रविजी पनि हेर्दै हुनुहुन्छ, Dilip Ghimire sir, Dilip sir I love you है, म एकदम सेफ छु है, यस्तो खाले न्युज आएछ होइन, तर यस्तो होइन है। पुष्प गेवाली हेर्नुहुन्छ, रवि सर लासो भन्नुभएको छ, यो चाहिँ एकदमै नराम्रो कुरा हो होइन। त्यस कारणले गर्दाखेरि यस्ता चिजहरूलाई चाहिँ समाजमा इग्नोर गरौँ। म भन्दै आएको कुराहरू यही नै हो। म एकदमै स्वस्थ छु, म होइन, म लगायत हामी सबैजना स्वस्थ हुने वातावरण बनाउँ, अलिकति भिडभाड कम गरौँ। बाहिर हिँड्दाखेरि आज हामीले घरमा एउटा कुरा गऱ्यौँ, दाइले र मैले, हाम्रो घरमा दाइ भाउजू बुढी सबैजना बसेर एउटा कुरा गरिरहेको थियौँ। बाहिर जाँदाखेरि मास्क चाहिँ अनिवार्य लाउनै पर्छ र त्यसले चाहिँ लाउनै पर्छ भन्ने हामीले आज फेरि एकपल्ट के कुरा गऱ्यौँ भन्दाखेरि सही हो यार, मास्क चाहिँ खोल्नै हुँदैन, खोल्यो भनेदेखि मास्कले पुरै रोक्छ। कसरी भन्दाखेरि त जस्तो मास्क सँगसँगै अर्को एउटा यो हुन्छ एउटा प्लास्टिकको, त्यो पनि लगायो भने अझै राम्रो जस्तो लाग्छ। नत्र भने त हरेक कोरोनाको बिरामीलाई डक्टरले त उपचार गरिरहनु भएको छ, डक्टरलाई त केही पनि भएको छैन भनेपछि त्यो मास्कहरूले एकदमै काम गर्छ। त्यस कारणले गर्दाखेरि सबैजनाले मास्क युज गरौँ, सेनिटाइजर, सामाजिक दूरी कायम गरौँ, धेरै भिडभाड नगरौँ होइन। र हाम्रो यति नै हो यो विषयमा। म स्वस्थ छु, तपाईँहरूलाई कतै कतै भ्रम छ ला यस्तो न्युज आयो केही भएको छ कि बल्छीलाई भन्ने छ भने अहिलेसम्म म एकदमै स्वस्थ छु। यही नै हो, कोरोनाबाट बचौँ, सामाजिक दूरी कायम गरौँ, खानपिनमा एकदमै विशेष ध्यान दिउँ, शारीरिक व्यायामको कुराहरू हुन्छ, यो पनि छुटाउनै नहुने कुरा हो। र सँगसँगै मैले अर्को कुरा, मलाई धेरै साथीहरूले त्यो जुन मरेको न्युजको बारेमा के भन्नुभयो भने यस्ता न्युज निकाल्नेहरूलाई एउटा हुन्छ नि समाजमा अहिले नराम्रो नकारात्मक असर गरिरहेको हुन्छ, त्यस कारणले गर्दा यस्तोहरूलाई एउटा सानो भए पनि पनिस गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले त्यहाँ साइबर ब्युरोमा चाहिँ फोन गरेको थिएँ होइन। उहाँहरूले भन्नुभयो मलाई एउटा आइडी दिनुभएको छ, जिमेल आइडी, त्यहाँ चाहिँ तपाईँले त्यसको लिङ्क पठाइदिनुहोस्, त्यो भयो भनेदेखि चाहिँ नै हामी उहाँलाई चाहिँ सानो एउटा निवेदन जस्तो लेखेर पठाउनुहोस्, हामी उहाँलाई खोजेर चाहिँ एउटा सानो कारवाही गराउनेछौँ, तपाईँको नम्बरसहित भन्नुभएको छ, म त्यो पनि गर्नेछु। त्यो हुँदाखेरि खास मलाई उहाँलाई त्यसरी समात्ने, पुलिस ल्याएर समात्ने भन्ने मलाई इच्छा पनि होइन, तर एक हिसाबको एउटा लेभलको उहाँले जुन एउटा मिस्टेक गर्नुभयो त्यो सुध्रिने उहाँलाई मौका पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि कसैको पनि जीवनमाथि यस्ता संवेदनशील कुरामा खेलवाड नगरौँ, यही नै हो साथीहरू। र हिजो हाम्रो हल्का रमाइलो आइसकेको छ, एकदमै धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। हल्का रमाइलोको हिजोको कन्टेन्ट मैले त्यहाँ लगभग 1500 2000वटा कमेन्ट छन्, त्यसमा चाहिँ एकदमै गुड कमेन्ट आएको छ। त्यसको लागि हाम्रो कामलाई तपाईँहरूले स्वीकार दिनुभएको छ, माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र हिजोको मैले एकजना मान्छे देखेँ, मैले यहाँ जुठेको चाहिँ हाम्रो जुनकेरीलाई मैले भगाएर लैसकेको छु। म हल्का रमाइलो कुरा गर्दै थिएँ युनिसा, अनि हिजोको कन्सेप्ट चाहिँ के थियो भने हामीले चाहिँ मास्कहरू युज गरौँ र त्योभन्दा पनि जस्तो डक्टर नर्सहरूलाई कति गाह्रो भयो होला, डक्टर नर्स सँगसँगै बाटोमा उभिएर बस्नुहुने हाम्रो प्रहरी दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरी एम्बुलेन्स चालक साथीहरू, उहाँहरूलाई कति गाह्रो भयो होला, उहाँहरूको पनि परिवार छ, उहाँहरूलाई पनि गाह्रो भएको छ होला भन्ने हिसाबले त्यो चिजमा रहेर एउटा कथा बनाएको थियौँ। र लास्ट एउटा त्यसको चाहिँ के थियो भन्दाखेरि र अहिले जुन हामीसँग अक्सिजन एकदमै कमी थियो, त्यसमा चाहिँ विदेशमा बसेर नेपाललाई माया गर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो रगत पसिनासँग बेचेको पैसालाई नेपालीलाई केही नहोस्, एउटा अक्सिजनको कमीले चाहिँ ज्यान जान नपरोस् भनेर चाहिँ धेरैवटा देशहरूबाट चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालसम्म अक्सिजनका धेरैवटा अक्सिजनहरू पठाउनु भयो, सिलिन्डरहरू पठाउनु भयो। त्यसको लागि एकदमै हृदयदेखि नै धन्यवाद विदेशमा रहनुहुने जो जो हुनुहुन्छ। त्यसै गरी नेपालमा बसेर पनि जसले सरकारको नियम पालन गर्नुभएको छ उहाँलाई पनि धन्यवाद, डक्टर नर्स। त्यो विषयमा चाहिँ अलिकति एउटा स्टोरी बनाएका थियौँ हिजोको हाम्रो हल्का रमाइलो, एकदमै रुचाइदिनु भयो, त्यसको लागि thank you so much. मैले माथि देखिरहेको छु युनिसा ढुङ्गाना, उसको नाम सरिता पनि हो, जुठेको एउटा मुख्य पात्र पुरा अगाडि बसेर हेरिरहेको छ होइन। म यहाँ अलिकति कोसिस गर्नेछु, एउटा के हुन सक्ने सम्भावना छ, भयो भने म तपाईँहरूलाई कुरा गर्नेछु। यही नै हो, म मरेको छैन है, यो भन्दा नि कस्तो फर्स्ट टाइम यस्तो खाले भएको है मलाई चाहिँ, म एकछिन त के भन्ने के भन्ने भएँ है। आइन यिनी कहाँ पो गइन्, युनिसासँग जोडिन खोज्दै थिएँ। भीमसेन सुवेदी जुठे र जुनकेरीलाई भगाएको जसरी भगाएर जङ्गलमा लगेर भन्दै हुनुहुन्छ। पढ्दा पढ्दै स्वात्तै गइहाल्यो। कृष्ण थापा इष्टुलाई देखिएन हिजोको इष्टु अलिकति बिरामी। त्यस्तै गरी मैले बासु दाई देखेर चाहिँ कोभिडको बेलामा सुटिङ कसरी गर्नुभएको छ, खुब ख्याल गर्नु होला। दाई नमस्ते। दाइले धेरैपल्ट रिक्वेस्ट गरिसक्नुभयो घरमा आइज भनेर, म आउन सकेको छैन, एकदमै क्षमा प्रार्थी छु। यो कोरोना अलिकति कम भइसकेपछि पक्कै पनि म दाइकोमा आउनेछु। हेलो कृष्ण थापा कोभिड गुरुङ युवराज हेर्दै हुनुहुन्छ, वाचिङ भन्नुभएको छ। लक्ष्मी अधिकारी वाचिङ, दीपक अधिकारी, रात के हो मैले पढ्न पनि जान्दिनँ, एउटा नाम त कस्तो कस्तो नाम आइरहेको हुन्छ है। यही नै हो, यही नै हो साथीहरू, यही नै हो। म भनिहालेँ, म एकदम स्वस्थ छु है।
म स्वस्थ छु, मलाई केही पनि भएको छैन। यस्तो यो हावा हुन्डरी न्युजको पछाडि नलाग्नु होला। र मलाई एउटा दुईवटा कुराहरू भन्नै मन लाग्छ। समाजमा अहिले एकदमै धेरै विकृतिहरू पनि छन् है। सामाजिक सञ्जाल चाहिँ एउटा सूचनाको एउटा माध्यम हो। हामी कहाँ के गर्दैछौँ, के गरिरहेछ भन्ने एउटा सूचना दिने ठाउँ हो। तर यसले चाहिँ अहिले चाहिँ मान्छेहरूले यसलाई अलिकति मिसयुज पनि गरिरहनु भएको छ जस्तो लाग्छ मलाई। तपाईँहरू टिकटक हेर्नुहोस्, टिकटकमा अहिले हेरी साध्यै छैन। मैले धेरैपल्ट सम्झिन्छु, टिकटकमा जस्तै समाज छाडा भयो भने के हुन्छ होला, जे पनि गर्न पाउने। तपाईँ नर्मल मान्छे एउटा फेसबुकमा कसैले एउटा उसले कतिसम्म पोस्ट गर्न सक्छ र टिकटकमा गएपछि उसले के गर्न सक्छ भन्ने कति त्यो चिजहरू हामी हेर्नै नसक्ने चिजहरू पनि आइरहेको हुन्छ। यस्ता चिजहरूलाई चाहिँ इग्नोर गर्ने गरौँ होइन। र यी भाइरले साइरले भन्ने एउटा शब्द छ, यो सरी मैले भने ए, र हामी त भाइरलको पछि लागौँ। भाइरल भनेको डक्टरले भने जस्तै भाइरल ज्वरो जस्तै हुनसक्छ, दुई चार दिनको चमक झमक, त्यसपछि फेरि जस्ताको तस्तै त्यो दर्दनाक हुन्छ। त्यस कारणले गर्दाखेरि भाइरलको पछि नलागौँ, टिकटक बनाऊँ, फेसबुक चलाउँ, सामाजिक सञ्जाल प्रयोग गरौँ, तर त्यसलाई सबै ढङ्गबाट प्रयोग गरौँ। त्यो गर्दाखेरि हामीले गरेको, हामीले बनाएको, हामीले बोलेको चिजहरू समाजमा प्रस्तुत हुँदाखेरि त्यसले समाजलाई केही दियोस् भन्ने चाहिँ म चाहन्छु।